दर्शकवृन्द, फरक विषयवस्तु, फरक प्रसङ्ग र फरक व्यक्तिको साथमा आज पनि उपस्थित भइसकेका छौँ। हामी नेपाली राजनीतिक विरुद्धमा घटेका विभिन्न घटनाक्रमहरूमाथि चर्चा र परिचर्चा गर्ने गर्छौँ। विशेष गरी जनताका चासो गुनासो समेटेका विषयवस्तुहरूको उठान गर्ने गर्छौँ र तिनै विषयवस्तुमाथि सवाल जवाब गर्ने गर्छौँ। यति बेला नेपाली राजनीतिक विरुद्धमा विभिन्न घटनाक्रमहरू चर्चा र परिचर्चाको विषय बनिरहेका छन्। भर्खर मात्रै रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहबीच फेरि लामो भेटवार्ता भएको छ र उहाँहरू भर्खरै छुट्टिनु भएको छ र निस्किए लगत्तै रवि लामिछानेले भनेका छन्, मेरो मुस्कान हेरेर पत्ता लगाउनुहोस् कस्तो वार्ता भयो होला भनेर। यी लगायतका विषयहरू छन्। पछिल्लो समयमा उहाँहरूबीच वान टु वान वार्ता भइरहेको छ र अब एकताको प्रयास भइरहेको छ। एकै ठाउँमा नयाँ वैकल्पिक राजनीतिक शक्तिहरू एक ठाउँमा आएर पुरानाहरूलाई पत्ता साफ गर्ने, अब पुरानाहरूको विकल्पका रूपमा सबै वैकल्पिक राजनीतिक शक्तिहरू एक ठाउँमा आउनुपर्छ भनेर अहिले तारान्तार प्रयास भइरहेको छ। यो सँगै संसद पुनर्स्थापना हुनुपर्छ, सर्वपक्षीय सरकार बन्नुपर्छ, निर्वाचनको औचित्य छैन, निर्वाचन भयो भने अझ मुलुक अस्थिर हुन्छ अथवा यो निर्वाचनको कुनै औचित्य छैन भन्ने खालका भाष्यहरू पनि बनाइएको छ। सरकार भने तारान्तार निर्वाचनको तयारी गरिरहेको छ। लगायतका विषयवस्तु हामीसँग छन्। हामीसँग संवादका लागि हुनुहुन्छ राजनैतिक विश्लेषक बुधराज नेउपाने। सर, यहाँलाई स्वागत गरे, नमस्कार।
नमस्कार।
अब भर्खरै रवि लामिछाने र बालेन शाह भेटेर निस्किनु भयो। यो भेट उहाँहरूबीच वान टु वान भइरहेको छ। यसले राष्ट्रिय राजनीतिलाई तरङ्गित बनाएको छ। अब के हुँदैछ नेपालमा? के अब पुराना दलहरू साँच्चीकै पत्तासाप हुने परिस्थितिमा गुज्रिरहेका हुन्? के सकिन लागेका हुन् पुराना दल?
एकदम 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 जनताहरूलाई यतिखेर चाहिएको यही दलीय व्यवस्थै रहने हो भने नयाँहरूबाट अथवा इमान्दारहरूको एउटा समूह आइदिएदेखि त्यसलाई देश जिम्मा लगाइदिन पाइदिएदेखि हुन्थ्यो भन्ने आम जनताको चाहना हो अहिले।
भन्नुहोस् त।
न कि यी पुरानैहरूबाट सुध्रेर आउने जेसुकै गर्नु यिनीहरूसँगको अब जरुरत छैन, पुराना भन्ने कुराको जरुरतै छैन। चाहियो हामीलाई इमान्दारहरूको समूह एउटा र त्यसलाई जिम्मा लाउन पाएदेखि हामी आरामले आफ्नो देशमा आफूले जे जानेको छ त्यो गर्ने खान पाउँथ्यौँ भन्ने जनताको चाहना हो अहिले। एकदम प्रश्न चाहना जनताको यो। यदि अब नयाँ र इमान्दारहरूको एउटा समूह बन्न सक्दैन भने होइन, इमान्दार समूहहरूको नयाँ पुरानो मतलब भएन, इमान्दार व्यक्तिहरूको एउटा समूहबाट दल उनीहरूले दिन सकेनन् भने पुरानालाई फाल्नलाई एकचोटिलाई अर्को नयाँकोलाई विकल्प भनेर त्यो दोस्रो विकल्पको रूपमा जनताले यो पनि छानेकै हुन्, दोस्रो विकल्प है। फेरि पहिलो चाहिँ जनतालाई चाहिएको सम्बोधन गर्ने नै इमान्दार व्यक्तिहरूको समूह नै चाहिएको हो पुरै जनतालाई। यो चाहिँ तपाईँको 90% जनतालाई चाहिएको, दल आफ्नो दल चाहिएको छैन उनीहरूलाई, होइन, कार्यकर्तालाई चाहियो होला, होइन, जसलाई अबको निकट भविष्यको टिकट चाहिनेलाई चाहियो होला, अरूलाई चाहिएको छैन। उनीहरूकैमा नि तेस्रो स्थितिमा रहेको मान्छेलाई पार्टीले अहिले पद दिएन भनेदेखि उनीहरू नयाँकोबाट टिकट लिएर चुनावमा जान्छन् भने पछाडि उनीहरूलाई एमालेलाई पनि चाहिएन, काङ्ग्रेसलाई पनि चाहिएन, दल चाहिएन नि त। स्वर्णिम वालेलाई चाहियो त काङ्ग्रेस, त्यसै गरी एमालेलाई पनि नचाहिने अवस्था छ होइन। तपाईँले देखिहाल्नुभयो अस्ति पद नपुग्या हुनाले पुनः पदाधिकारीको सङ्ख्या 19 पुर्याउनु पर्यो, 301 पुर्याउनु पर्यो केन्द्रीय सदस्य। भाग नपुगेर हो नि, भाग नपुगेर पद पाए बन्यो, नत्र चाहिँदैन एमाले, चाहिँदैन एमाले।
पद भए ठिक छ, नत्र किन चाहियो?
पद नपाएको हुनाले अनि एमाले अस्ति मात्रै भदौमा मात्रै त्यो जेनजीको आन्दोलनको अघिल्ला दिन मात्रै संशोधन गरेको विधानलाई त्यो अस्ति उल्ट्याएर निर्वाचनमा जानु पर्यो।
उल्टाइदियो हिरकुटी मण्डपमा आएर।
अस्तिको विधानको औचित्य समाप्त भयो, 70 वर्ष नै हट्यो, दुई कार्यकाल पनि हटायो होइन। आखिर त्यो दुईटालाई प्रयोग गरेर अरू जम्मैलाई फेरि 301 र 19 सदस्य नै बनाइदियो। भने पछाडि त्यतिखेर पद नपाएको हुनाले त्यो हाम्रो गेवाली छ नि, गेवाली होइन, क्वाँ क्वाँ रुँदै घरतिर हिँड्यो हो।
प्रदीप गेवाली
त्यतिखेर त्योभन्दा राम्रो क्वाँ क्वाँ रुँदै घरतिर हिँड्यो, एआईले बनायो जेसुकैले बनायो, रुँदै हिँड्यो।
अनि एआईले बनाएको रे त्यो भिडियो।
भने पछाडि चाहियो के? पद। पद चाहियो नि। पद चाहिनेहरू दलमा बाँकी रहन्छन्, पद चाहिनेहरू अर्को पद पाइने ठाउँतिर खोज्न हिँड्छन्, तिनीहरूलाई दल चाहिँदैन। अब उनीहरू दलदेखि आफै वाक्कतिक्क भइसके। दलमा पद छ भने बस्ने हो, होइन भने किन बस्नु पर्यो, काम छैन हो भन्न थालिसके। दोस्रो तपाईँको त्यो भइसके पछाडि अब जनतालाई चाहिएको छैन, इमान्दार मान्छेहरू चाहियो। इमान्दार भइएन भनेदेखि नि यी तिनवटा भन्दा विकल्पका अरू मान्छेहरू चाहिँ कम्तीमा सबैको मत एकै ठाउँ हुँदाखेरि यिनलाई हराउन सजिलो होस्, नत्र फेरि पनि यिनले जित्लान् कि चिन्ता यति हो।
जनतालाई शेरचन्द ओली एन्ड कम्पनीले जित्ला भन्ने मात्रै चिन्ता हो। यिनले जित्दैनन् भने नेपाली जनतालाई चुनाव फागुन 21 मा कुर्नै पर्दैन, माघ 22 मै भने पनि हिउँ परे पनि गएर होइन, हिउँबाट त्यहाँबाट पनि हालिदिन्छन् होइन, जाडो भए पनि गएर, जाडोमा भए पनि गएर हालिदिन्छन्, जेसुकै गरेर पनि गइदिन्छन्, आउँछन्।
र चिन्ता ओली देउवा प्रचण्डकै हो हैन, तिनीहरू फेरि आउँछन् कि भन्ने,
शेरचन्द ओली को कम्पनी त्यो फेरि पुनरावृत्त होला, तिनै डाकाहरू आउलान् भन्ने पिर जनतालाई यति हो चिन्ताको विषय।
अरू छैन।
नेकपा एमाले भोट माग्ला भन्ने पिर, यी दुईटालाई हराइदिनलाई 51% जनता अब बाहिर बस्नुपर्छ भनेको छु मैले।
काङ्ग्रेसले भोट माग्ला भन्ने।
यी दल बाहिर हरेक निर्वाचन क्षेत्रमा एकै ठाउँ भोट ठोक्ने हो। जस्तो किर्तिपुरमा स्वतन्त्रहरूले 5100 भोट लिएर आए, 5300ले नेपाली काङ्ग्रेसले जित्यो त्यहाँ। 5100 आउने ठाउँमा एकै ठाउँमा भइदियो भने 5100 6100 बन्छ, जित्छ भन्ने कन्फर्म भएपछि। हेर्नुहोस् है, त्यो भएको हुनाले जित्ने कन्डिसन बनाउनु पर्यो। त्यो भएको हुनाले अहिले जनताले चाहना त्यो राखेका छन्। र अर्को तपाईँले भने सुशीला श्रीमान लगायतको र अहिलेका यी नयाँ खुल्या दलहरूको उनीहरूले पनि अहिले आफ्नो अस्तित्व रक्षार्थ पनि एक ठाउँ मिल्नु जरुरी छ,
सबै मिल्न जरुरी छ। मिल्लान् त हर्क साम्पाङहरू, कुलमान घिसिङ, उतापट्टि धनगढी उपमहानगरपालिकाको गोपी हमाल,
जरुरी छ। यी पात्रको नाम नलिनुहोस्, यी पात्रको नाम लिन थाल्नुभयो भनेदेखि पात्रका आफआफ्ना कमजोरी छन्।
आफआफ्नै बात छन्, आफआफ्नै पार्टी बनाछन्।
सुन्नुहोस्, त्यही भएर त आफआफ्नै कमी कमजोरी छन्, आफआफ्नै गुणहरू छन्। गुण र दोषले ओतपोत छन् जम्मै, तर जनतालाई यिनका गुण मात्रै चाहिया हो, यिनको बैगुण हामीलाई चाहिएको छैन। त्यसकारण गुणको मात्रै प्रयोग गर्ने गरी लिएर आऊ, हामी तिमीहरूलाई दिन तयार छौँ, आतुर छौँ, जनताको भनाइ त्यो हो। यो सेन्टिमेन्टलाई क्यास गर्नका लागि अनि अहिलेलाई रवि लामिछानेलाई त्यो हतारो छ। त्यो भएको हुनाले उनी बालेनसँगको सामिप्यमा छन्। बालेनलाई पनि अहिले जाँदाखेरिको अब निर्वाचनमा जाने हो भनेदेखि कम्तीमा त्यसलाई नजाउँ भनेर त्यसको कुरै नगरौँ न, जसुकैले गरौँ न, हामीलाई मतलब छैन, त्यो जरुरतको कुरै होइन हामीलाई।
नेतृत्व कसले गर्न सक्छ भन्नुहोस् त? नेतृत्व
नेतृत्वले काम सही गर्छ कि गर्दैन त्यसको जरुरत हो होइन। शेरचन्द ओली जस्ता फटाहरूले त 30 वर्ष 34 वर्ष चलाउँदाखेरि ढुक्कले बस्ने मान्छे हामीलाई के फलाना आउनु पर्यो भन्ने मतलबै छैन नि। फेरि शेरचन्द ओली आउला भन्ने पो पिर त हामीलाई।
होइन, उनीहरू मिल्दिन सक्छन्, मिल्यो भने फेरि सक्छन् त। तीनटा पार्टी मिल्यो भने, तीनवटा ठुला राजनीतिक दल मिल्यो भने 30 लाख सदस्यता, 30 लाख समर्थन पाएको एमाले, 28 लाखको काङ्ग्रेस
मिलुन् न, त्यो केही फरक पर्दैन, मिलुन्। ए बाबा मिलुन् भने किन टाउको दुख्यो भने? तिनटा मिल्यो भने 19 लाख भोट पनि आउँदैन यिनीहरूको, कहाँबाट आउँछ?
आउँदैन, 19 लाख पनि आउँदैन होइन?
आउँदैन नि।
तपाईँले अहिले नै कसरी थाहा भयो?
आ भाइ मलाई थाहा के, मलाई यिनीहरू मिले पछाडि कति हुन्छ भन्ने कुरो। एकचोटि एमाले छ नि माओवादीसँग मिल्दैन यिनीहरूले, एमालेको हैसियत 5 लाख भोट घट्यो, 10 लाख बढ्दा 5 लाख घट्यो, 10 लाख मतदाताहरू बढ्दा 5 लाख एमालेको भोट घट्यो। दोस्रोपल्ट कांग्रेस के अरो माओवादीसँग मिलो, मिल्दाखेरि कति पुग्यो ऊ पनि 10 लाख बढ्दाखेरि 5 लाख भोट घट्यो। दिनु भएको छ नि समानुपातिक मतहरू हो। हिजोको तिनीहरूको यसरी मिलेर गर्दाखेरि पनि चुनाव जित्नलाई धौधौ पर्यो, परेन परेन होइन। कति निवेदन र कति बढी खर्च गर्नुपर्ने भयो। शेख विश्वेश्वर प्रसाद कोइरालाको कान्छो छोरो उसले शुद्ध 6 करोड रुपियाँ पैसा मेरो चुनावमा खर्च भयो भनेर बोल्नु पर्यो, बोल्नु पर्यो होइन।
उहाँले भन्नुभएको छ शशाङ्क कोइरालाले।
भने पछाडि दिन कस्ता आए हो, दिन कस्ता आए।
बेजोक छ होइन पुराना दलका नेताहरूको अब।
यस्तो अवस्थादेखि आम जनताले यिनलाई भोट हाल्छन्। अनि अर्को म उदाहरण दिन्छु, कसैको बाउ हो विदुर थियो, कसैकी आमा विधवा थिइन्, छोराछोरीहरू जेनजी उमेरका भइसकेका थिए हो। अब बुढेसकालमा उनलाई श्रीमानको खाँचो, उनलाई श्रीमतीको खाँचो भयो, दुइटैलाई हो। दुवैमा पुरानो पहिलादेखि पनि सम्बन्ध थियो, आकर्षण आयो। अब उनीहरू दुईजनाले पुनः विवाह गर्ने निधो गरे। छोराछोरी एकै ठाउँ हुन्छन्? हुन्छन्। शेरचन्द ओली मिले पछाडि कार्यकर्ता एकै ठाउँ हुँदैनन्, 19 लाखभन्दा भोट आउँदैन, कहाँ हुन्छ?
हुँदैन होइन, उनीहरू जहाँ गए त्यहीँ जान्छन् नि कार्यकर्ता त।
जान त्यस्तो कार्यकर्ता भने धुन्धुकारीसँग भएको हो होइन। धुन्धुकारीको कार्यकर्ता चाहिँ त्यो नेचरका छन्, देखाएको छु मैले होइन? किनभने त्यो मान्छेले कुकुरको मासु बेच्ने ठाउँ भन्थ्यो सदना, ती लिएर गइदियो, त्यही मासु बाँडेर खाए नि।
प्रचण्ड जहाँ गयो त्यहाँ जान्छन् हैन।
अनि त्यस पछाडि गएर एमालेसँग मिल्न जाउँ भन्यो, मिले। काङ्ग्रेससँग मिल्न जाउँ भने मिल्यो, होइन? अनि माओवादी नै बन्द गरिदिउँ भन्यो, गरे, माने।
माने।
अहिले तारो बोकेर पनि हिँड्न माने। जे भन्यो त्यही मानेको छ। हाम्रो नेतृत्वले घुस खाँदैन भने त्यो पनि पत्याइदिएछन्।
अनि अब पहिलो दल बन्छु भनेको छन् प्रचण्डले, पहिलो दल बन्छ भनेको छ नि नेपाली कम्युनिस्ट पार्टी पहिलो दल।
डढ्या नोट भने पनि छैन, कसको पहिलो दल। एकजना मान्छे नभेटेर चुनाव जित्नका लागि रवि र बालेनहरूसँग उनीहरूको समर्थन सहित चुनाव जित्छु भन्ने आश गरेको धुन्धकारीले यी दुईटा मिलेनन् भनेर मैले फुल भन्दाखेरि तिमीहरू काँडा देखाउने भन आत्तिसक्यो।
आत्तिसक्यो होइन,
पुरानाले अहिले त कस्तो भयो भने बुढाले नलाने भुराले नहेर्ने भइसक्यो।
सङ्कटमा छन् होइन, अस्तित्वको खोजीमा
हो
कहाँ गएर सुरक्षित हुने भन्ने पहिलो कुरा छ होइन।
त्यो चञ्चले चञ्चले गण्डकी अञ्चले, गण्डकी अञ्चलको होइन ढिकुर पोखरे
पहिलो कुरा त ज्यान कसरी होइन, त्यत्रो 17वटा दल मिल्दा पनि जित्दैनन् भने प्रचण्डले 17।
दल 17वटा मिलेर के गर्नु आज भोलि? यहाँ सुन्नुहोस्, भ्रष्टाचारीहरूको भ्रष्ट र दुष्ट आत्मरक्षार्थका लागि एक ठाउँमा हुँदैछन्।
सबै पुरानाहरू जति
पुराना नयाँ होइन भने भ्रष्ट र दुष्ट यति भने पछाडि सम्बोधन पुग्छ।
भ्रष्ट जति एक ठाउँ
भ्रष्ट र दुष्ट एक ठाउँमा, यिनीहरू आत्मरक्षाका निम्ति मात्रै मिलेका हुन्, जनता यिनीहरूसँग गएका होइनन्।
भनेको जनताहरूको पनि कठिन परीक्षा हुँदैछ होइन। भ्रष्टलाई कतिले समर्थन गर्ने, दुष्टलाई कतिले समर्थन गर्ने।
कठिन छैन त्यो। इमान्दार मान्छे र वैकल्पिक मान्छे भेटे पछाडि ठोकिहाल्छ नि जनतालाई त। जनतालाई के मतलब? जनताले पटक पटक घिसिआइदिए खिसिटिउरी गरेछ, खाइदेऊ न त के भएछ, चलोस्, ए खा हालोस्, बेमान त भएन नि त जनता, खाओस् त मतलब भएन,
होइन यस्तो चल्छ नि त निर्वाचनमा त, तपाईँलाई थाहा छ, यसैलाई भोट हाल्छन् खाएर। अनि भोट पनि त त्यही पैसामा हाल्छन् नि त।
जाओस् भने किन अप्ठ्यारो पर्यो?
अनि
बरु एउटा भोटको 10,000 लिनु। एकजना बोइलर कार्यकर्तालाई 30 दिनसम्म टिकाउनलाई एउटा नेतालाई होइन 30,000 खर्च हुन्छ, त्यसको भन्दा हो 67% कम 10,000 बेच्थ्यौ कि आ बेच्थ्यौ, 5,000 नबेच, डढेलधुराको जस्तो 10,000 बेच, आयो त कमाइ घरमा 10 वर्ष भने लाख आयो त।
होइन, नेपाली कम्युनिस्ट पार्टीले अब कसैसँग गठबन्धन नगरेर एक्लै निर्वाचनमा गएर हामी पहिलो दल बन्छौँ भन्यो क्या, तपाईँलाई पत्यार लाग्दैन?
पहिलो त पहिलो बन्छ नि, 16वटा मिल्दा नि एक सिट नजित्ने पहिलोमा त उही परिहाल्छ नि।
एक सिट पनि जित्दैन।
कहाँबाट जित्ने? जितिने ठाउँ कहाँ नि? भीमरावल स्वतन्त्र भइदिया भए सर्वाधिक मत आउँथ्यो।
अब जित्दैनन् भीमरावल पनि।
अब नागराज क्यान्टोनमेन्ट र पतञ्जलीसँग जोडिएका भीमरावललाई
गाह्रो छ।
ए बाबा तपाईँले गाउँमा भएको केटी छ नि बिहारलाई 50औंजना मान्छेले आँखा लाएर हिँडेका छन् नि, 7 दिन हराएर घरबाट हराएको जानकारी बिना हराएर फर्केर आएको भने एकजना पनि मान जाँदैन, एकजना नि। इज्जत भने त्यो हो, जान्छ।
त्यही हालतमा प्रचण्ड ओली देउवाहरू छन्।
ओए सर्लक्क सर्लक्क ती गए। हेर्नुहोस् है, अब अहिलेको समस्या के भनेदेखि चुनाव भयो भने हामी दुइटै मिल्नुपर्छ भनेर काङ्ग्रेस लागेको छ।
काङ्ग्रेस एमाले मिल्दैछन्।
काङ्ग्रेस र एमाले कामाले नेकपा एमाले मिल्ने भनेर छन्। उनीहरूलाई मैले मोडालिटी परै भनिदिएको थियो, गठबन्धनै गर्ने भयो भनेदेखि 165वटा क्षेत्र छन्, 82वटा काङ्ग्रेसलाई, 82वटा एमालेलाई, होइन अब बराबर भयो नि। अल्टर परेको एउटा रोहितलाई भक्तपुरमा ल दुइटै मिले जित्दैन त
रोहित भनेको
हाम्रो प्रेम सुवाल भक्तपुरमा हो, हिसाब सजिलो हो। लड हामीलाई त्यही दिन हेर्नु छ, त्यही दिन काङ्ग्रेस एमाले मिलेर भोट माग्न आएको हेर्नु छ हामीलाई।
कति सिट ल्याउँछन् भन्नु त काङ्ग्रेस एमाले मिल्दा?
त्यस पछाडि 50 बिलो बिलो
50 मात्रै, 50 अझ कम,
बिलो
अझ कम होइन, घट्यो।
ए त्यो मिले दिनदेखि त अब उपद्रो भइहाल्यो नि। मैले भनिनँ भने
त्यो फाइदा हुन्छ नयाँलाई।
दुधाइ काटिहाले जस्तो हुन्छ। ल काङ्ग्रेस र कम्युनिस्ट मिलाइदिन।
मिलेका हुन् त अस्तिसम्म पनि मिले।
त्यो व्हाइट बडीले छ नि 17 गते होइन 79 को असोज 17 गते हाम्रो गठबन्धन टुटो, हामी एक्लै चुनाव लड्छौँ भनेको थियो भने नि 150 सिट आउँथ्यो काङ्ग्रेसको, 150 सिट एक्लै बहुमत आउँथ्यो, एक्लै।
काङ्ग्रेसको।
ठुलो गल्ती गरे होइन देउबाले।
त्यहाँ के थाहा भने जाँड खाएर बसेर देश र जनताका लागि राजनीति भने के भन्ने कुरो बुझ्नुपर्ने।
देउबा जाँड खान्छन् र
खाँदैन, खाँदै खाँदैन, फिटिकै खाँदैन। कति करोड, 2 करोडको रक्सी त हामीले देख्दै नदेखे होइन, घरमा देख्दै नदेखे नि त हामीले होइन।
तपाईँलाई सूचना छ देउबा खान्छन् भन्ने थाहा छ होइन तपाईँलाई? त्यसो भए
कसलाई यो देशमा सर्वाधिक रक्सी खानेहरू मध्ये भनेको तिनीहरू रक्सी खाएको पैसाले मात्रै एउटा प्रदेश एक वर्षसम्म पुरै सञ्चालन गर्न पुग्छ 3 जनाको
ओली देउबा प्रचण्डको
होइन, मिनेन्द्र रिजाल, धुन्धकारी र यो व्हाइट बडी। किर्नीले त के खानु नि, ड्यामेज किर्नीको त रक्सी छैन नि त। ड्यामेज किर्नी त पढ्ने हो, फेसबुकमा हेर्ने हो, मुख छोड्ने हो, गाली गर्ने हो,
अध्ययन चाहिँ गर्छन् होइन केपी ओली त्यसो भए
सुन्ने हो, युट्युब विद्वान
युट्युबमा सुन्ने।
सुन्ने, त्यही भएर युट्युब विद्वान।
रक्सी धेरै खाने एउटा प्रचण्ड, एउटा शेरबहादुर देउबा, अर्को उहाँ भनेको
अर्को मिनेन्द्र रिजाल, मिनेन्द्र रिजाल अस्ति रक्षा मन्त्री पूर्व,
तीनजना सर्वाधिक रक्सी खाने मान्छे होइन।
एकदम यो देशका यिनीहरूले जस्तो भेराइटी भेराइटी र यिनीहरूले जति खाएको रक्सी जब भनिहाल्यो नि, धेर खाएको छैन क्या। यिनीहरूले जीवनभर खाएको रक्सीको आजको डेटको मूल्य तोकेर त्यो हिसाब एकै ठाउँ राख्ने हो भने एउटा प्रदेश एक वर्षसम्म मजाले सञ्चालन गर्नु पुग्छ।
एक वर्षसम्म त्यति महँगो रक्सी खान्छन् त भने
त्यति मात्रै हो खाएको, त्यति मात्रै खाएको, महँगो होइन, महँगो सस्तो जम्मै गरेर टोटल त्यति खर्च भएको
होइन, कतिसम्मको रक्सी खान्छन् त्यो पनि त थाहा होला तपाईँलाई।
एउटा प्रदेश चलाउन पुग्ने भने भइहाल्यो नि।
त्यो त एक वर्षको क्यालकुलेसन भयो, एक वर्षको क्यालकुलेसन।
वर्षको होइन, अहिलेभरि अहिलेसम्मको जीवनभरको भनेको छु।
ओके, अहिलेसम्मको जीवनभरको गर्दा त्यो भयो।
एउटा प्रदेश चलाउने खाने पुग्ने कति?
एउटा बोतल कतिसम्मको खान्छन् भने क्या मैले, सामान्य जानकारी त होला नि तपाईँलाई।
सबैभन्दा बढी भेटेको अहिलेसम्मको अस्ति खाँदा दिन 93,000 युरो थियो एक लिटरको
93,000 युरो, त्यो भनेको नेपाली कति हुन्छ?
युरो। ए जाने 1.5 करोड जति भनौँ न।
1.5 करोड एकै दिनमा रक्सी खाइदिन्छ होइन? त्यो कति दिनलाई टिक्छ भन्नुहोस् त तपाईँको अनुमान।
भोलिपल्ट बिहान झडिहाल्छ नि त्यसले। रक्सी पो त्यति वर्षसम्म राखेर राखे त के हुन्छ र?
अनि नसा चाहिँ भोलि बिहान छोड्ने भयो, त्यो बोतल कति दिन टिक्छ भनेको
बोतल त सिसाको बोतल घर लिएर आएर सजाएर राख्यो भने त 17 वर्ष
होइन, त्यो बोतलभित्रको रक्सी कति दिनसम्मलाई खान पुग्छ भनेको।
कति दिन? तिमी र म दुईजना बस्यौँ भने आधी घन्टालाई
आधी घन्टामा 1.5 करोडको रक्सी
कति हुन्छ त? 1000 ml होइन, 500 500 ml चुस्नु पर्ने होइन। अस्ति एउटाले त्यो बोतलबाट ठाडै घाँटीमा हाले होइन, एकचोटिमा 20 लाखभन्दा बढीको एकचोटिको घुड्को हाल्दो रहेछ केटाले।
ल्याएर देउबा घरभित्रबाट होइन, त्यसले नि मौकाको फाइदा उठायो होइन त्यो दिन।
मौकाको फाइदा होइन, समयले दिएको अवसर।
संसारकै नेपालकै महँगो रक्सी खानेमा पर्यो त्यो पनि, त्यो बिचरा पनि पर्यो होइन।
चाटीमा पर्यो त्यो त अब राजाको सिंहासनमा बस्ने मान्छे त भेटिए होइन। अहिले राजाको सिंहासनमा बस्ने 15-20 जनाको फोटो छ घर। राजाको सिंहासनमा बसेर फोटो खिच्या फोटा भएका मान्छेहरू, पत्रकारहरू 1.5 दर्जनभन्दा बढी छन्।
राजाको सिंहासनमा
15 गते 65 साल जेठ 15 गते,
2065 जेठ 15 गते, त्यस्तै अहिले त्यो पनि हविगत त्यही भयो होइन ठ्याक्कै।
15 गते
अहिले पनि मान्छेले रक्सी खाइदिए, अब देउबाको घरमा पुगेर रक्सी खाए।
खाइदिए। त्यो त आयो खायो के हुने हो, त्यो हुने त के छ र, त्यसमा केही हुने नै होइन नि होइन। त्यो त मूल्य भनेर राख्ने हो। अब यस्ता फटाहरूको के गर्नु, अब भगवानै जस्तो नाम ल्याइलिएछ, दिनको एकचोटि नाम नलिकन भात खान पचेन होइन, खाएको छ।
अनि जस्तो अब यत्रो तीन तीनवटा दल मिल्दा पनि नयाँहरूले पछार्छन् भनेपछि त नेपालको राजनीतिमा ठुलै उथलपुथल हुने भयो नि त्यसो भए।
उथल पुथल त केले के भन्नु पर्यो र, समय एउटा त्यो आयो, एउटा क्षण यस्तो आयो कि होइन,
कसैको केही दाल गल्दैन भन्दैछन् क्या पुराना दलका नेताहरू।
तिनटा दल कम्पिटिसन गर्थे हिजो, अहिले तिनटै दल मिल्दाखेरि पनि कम्पिटिसन गर्ने अर्को परिस्थिति जन्म गइसक्यो होइन।
यस्तो हरिबिजोग भएन तिनीहरूको।
के को हरि बिजोग हुन्छ यिनीहरूको त, यिनीहरूको त हिरण्यकश्यप बिजोग हो त्यो। त्यो शुद्ध भगवानको नाम राख्ने हो, हरिको बिजोग नै हुन्छ त्यहाँ, हरि होइन, हिरण्यकश्यप बिजोग हुने भयो यिनीहरूको त।
होइन, कसैको केही दाल गल्दैन, पहिलो दोस्रो तेस्रो हुने भनेकै फेरि पुरानै दल हुन्, कसैले धेरै चुरीफुरी नगरे हुन्छ भनिराखेका छन् नि।
यिनीहरूले भनिरहेछन्, यिनीहरूलाई थाहा छ होइन। अनि यिनीहरूलाई
तर मनभित्र डर लागेको छ होइन यिनलाई, आत्तिएका छन् मनभित्रभित्रै।
डर भदौ 23 गते त जेनजीले लगाइदिए पछाडि भाइटिका दिनसम्म पसला निक्लेर चिया खान सक्दैन थिए कार्यकर्ता समेत। डढिया घरका साउता छोडिदिनुहोस्, डढिया घरका साउता छोडिदिनुहोस्।
आफू राज्य सत्तामा बसेर सरकारमा जो जो बसे त्यस त्यसको घर जलेको छ हो। जो जो पावरफुल मन्त्री बन्यो त्यसको काङ्ग्रेसको व्हाइट बडी, स्काउट खड्का, न्यून भिजिबिलिटी, हेप्ने बासकोटा, ठोक्ने बस्नेत, अनि त्यस पछाडि गएर तपाईँको हितमान गिरिबन्धु ओली, घर कसो जलेन?
आसेपासेको पनि जल्यो क्या, आसेपासेको। सबैको जल्यो, अधिकांश नेताहरू माओवादी नेताहरूको,
धुन्धकारी, माओवादीको पावरफुल धुन्धकारीको घर जले, धुन्धकारीको छोरीको सुद्ध घर जले,
तिनका वकिलहरूका पनि जलाइयो, तिनीहरूका कानुन व्यवसायी
वकिलहरूका पनि घर जले। अनि त्यस पछाडि गएर ती खरानीमा जम्मै पुगाए पछाडि यिनीहरूको बाहिर निस्किनलाई के थियो अवस्था?
होइन। ओली चाहिँ डराएको जस्तो देखिएनन् कि अहिले पनि ढुक्कले हिँडिराखेका छन्।
सधैँ छैन, एकदम ढुक्कले, एकदम ढुक्कले।
छोएर देखाउन मलाई, गुन्डो प्रवेश गरेर देखाउन, बालेन शाहलाई आउनुहोस् निमन्त्रणा दिइसकेका छ।
यति डर यति छैन कि ऊ यति खुलेआम हिँड्न सकेका छ कि बाटो हिँड्नुभन्दा अगाडि 6वटा मोटरसाइकल पहिला एकचोटि विचार गरेर हेरेर आइज बाबु भने पछाडि अनि गाडी स्टार्ट गर्ने हो।
त्यसो गर्छन् र भने ओलीले।
बाँची के छ त? सेल्फ प्रोटेक्ट। हाम्रो ठोक्ने बस्नेतले के भन्छ? यतापट्टि आँखा उचालेर नहेर हुन्छ। जनताले छोडिदिए व्हाइट बडीलाई यत्रो दन खायो भएको होइन, यसका पनि यति गिरिया दिन आयो नि त, छ्या भने छोडिदिए। यो होइन त्यो छ नि गुलाई चलाएर गन्ध भनेर हैट नचलाउ,
काम छैन होइन, जति भने नि मान्दैनन् भन्ने,
काम छैन। जनताले छोडिदिएर यिनले टाउको उठाएको,
नत्र त
नत्र का सकिया होइन, सकिया होइन।
होइन। अहिले त खुला चुनौती दिन्छन् त, मलाई छोएर देखाऊ न, सक्छौ भने एमालेलाई छोएर देखाऊ भने क्या
ए बाबा, ए बाबा बोलेर हिँड्या किन छुनु पर्यो हामीले? छुन अनि फेरि नुहाउनु, छोएर नुहाउनु,
ओलीलाई छोए
छोएपछि नुहाउनु पर्छ, त्यसकारण नछोको।
गनाउँछ त्यति साह्रो, त्यति साह्रो त नभन्नु न।
चैतको 17 गतेको रुद्रमती भन्दा घातम हो क्या।
ओली
अझ वैशाख जेठको घामले तात्या बेलाको, पानी नपरे बेलाको रुद्रमती। शेरचन्द होली एउटालाई मात्र नभन्न,
तिनैजना
यिनीहरू लगायत अझ के को जना खोजे नि
प्रचण्ड मलाई तिनीहरूसँग नदाज भन्दै हिँडेका छन्, कसरी म उनीहरूसँग जस्तो हुन्छ?
कसले? दाज्या छैन, हामीले दाजेकै छैन। शेरचन्द ओलीलाई हामीले दाजेकै छैन।
दाज्नु भएको छैन
किन दाज्नु नि हामीले? त्यो तिनटै भनेकै एउटै हो।
एउटा
नाम्दा सिङ्गो राखेको छु जम्मा शेरचन्द ओली।
शेरचन्द्र ओली। तर उनले के भन्छन् भने ती दुईजना भन्दा म फरक हुँ, कसरी एउटै हुन्छ, उनीहरूसँग मलाई तुलना गर्ने भन्छन् क्या।
ओली ए उसलाई सँगै हिँड्या देखेर जनताले एउटै हो भन्ने थाहा पाए पछाडि अलिकति त्यहाँबाट जोगिना निम्ति बोले फरक कहाँको फरक, के चाहिँ फरक, कहाँनिर फरक, कुन ठाउँ फरक? फरक यति हो, जन्मिया उमेर मात्रै फरक हो,
उमेर मात्रै, काम साम केही फरक छैन, एउटै हो।
जन्म मिति मात्रै फरक हो,
अनि यत्रो गणतन्त्र ल्याउने
मति गति दुर्गति जम्मै एउटै हो।
10 वर्ष जनयुद्ध गरेर नेपाली जनतालाई मुक्ति दिलाएको भन्छन्।
जे जे गरेछ भने एउटा सिद्धो के, हामीलाई दशा लागेको थियो, हामीलाई दशा लागेको थियो, नेपाली जनता छोराहरूको उमेर कम थियो होइन, उनीहरू अल्पायु जन्मदैखेरि त्यो लेखेर ल्याएको हुन्छ अरे क्या, जन्म र मृत्यु भगवान्ले तोकेर लिएर आएको हुन्छ, कहाँ गएर कसरी किन मर्नु भनेको थियो, त्यो दिनलाई मर्नका निम्ति प्रयोग भएको अर्को पात्र यसलाई बुद्धित्व हालिदिएको थियो। त्यो भएर उनीहरूको उमेर कलिलैमा मर्न पर्ने भएको हुनाले यो जन्मिएको।
अब तपाईँले सुदन गुरुङ छन् एकजना पात्र, जेनजी आन्दोलनपछि हाइलाइटमा रहेका र प्रमुख पात्रका रूपमा उनलाई अहिले लिइन्छ। सुदन गुरुङ,
कसले लियो फेरि तातन जारो देखाएको चाहिँ त्यो
सुदन गुरुङ चिन्नु नि तपाईँले?
के अस्ति नाम सुन्या हो आन्दोलनपछि
अनि हामीले पनि त्यसपछि सुन्यौँ कि, तर अहिले त उनी चर्चाको केन्द्रमा छन् नि।
गरे पछाडि त भइहाल्छ नि चर्चा त।
उनी एकाएक
चित्तबुद्ध कुरो मैले गरेँ भने पनि भरे बेलुका तपाईँले टिकटकमा फरेर जान्छ, टिकटकमा भाइरल भयो भनेदेखि जम्मैले मलाई चिनिहाल्छ नि, त्यो कत्रो कुरो छ त्यो।
सामान्य विषय होइन, तर उनले हेर्नुहोस् अहिले रवि लामिछाने र बालेन शाहलाई मिलाउँछु भनेर उनले रवि लामिछाने भेटेको दिन नै भनेका थिए।
अहिले सामाजिक सञ्जालले यत्रो बनाएको छ।
अहिले पनि आज पनि उनी भित्र रवि र बालेनको कुराकानी भइरहँदा उनी बाहिर उभिएर भन्दै थिए, म नमिलाएसम्म यो ढोकाबाट उनीहरूलाई बाहिर निस्किन दिन्न भनेर भने। काहीँ न काहीँ उनको पनि भूमिका देखिन्छ। उनलाई पश्चिमाबाट परिचालित भनिएको छ। त्यसो भए बालेन र रवि बीचको भेटवार्ता पनि कतै त्यतै केन्द्रित त छैन?
यहाँ सुनौ, सबैले भन्नु, यहाँ सुनौ, यहाँ हामी दुईटा कुराहरू राख्थ्यौँ। एउटा, यो देशका शेरचन्द ओलीका पेलानका कारणले अर्ग्यानिक अर्थात् स्वदेशी माटोबाट उनीहरू मिल्दैछन् भनेदेखि सबैभन्दा खुसीको कुरो हो, व्याख्या गर्नै पर्दैन। तिमीहरू छिटो आऊ भाइ, छिटो आऊ, छिटो आऊ भन्ने हो हामीले। जनताको बिचमा एक ठाउँ बनेर आऊ। यदि A to Z होइन, पश्चिमा राष्ट्रको सङ्केत अनुसार उनीहरूलाई मालिक मानेर यिनीहरू मिलिरहेछन् भनेदेखि यो अर्को घात हो, अर्को घात हो, होइन, अर्को घात हो तपाईँ हामी माथिको।
इन्ट्रेस्टमा त्यो स्वीकार्य हुँदैन, राष्ट्रघात।
त्यस्तो छ भने यिनीहरूलाई कदाचित सहयोग पनि हुँदैन, समस्या नै पुग्दैन।
तपाईँले के आकलन गर्नु भएको छ भन्नु त अहिलेको यो भेटलाई सकारात्मक, नकारात्मक, वैदेशिक चलखेल, अहिलेको रवि लामिछाने र बालेन शाह बीचको भेटवार्ता वा वैकल्पिक मार्ग सकारात्मक
छ्या कसको योलाई त हामीले सकारात्मक हेरेका छौँ। शेरचन्द ओलीको भेटलाई चाहिँ मैले छ्या भने हो,
होइन? त्यत्रो चार चारजना शीर्ष नेताहरू भेटेका छन्, शीर्ष नेताहरू, राष्ट्रपति हेर्नु त, देशको राष्ट्रपति रिगल ढकाल,
सिद्धिया नेताहरू भेट्या हुनाले छ्या भने हो। सिद्धिया नेताहरू रिगल ढकाल, रिगल ढकाल, व्हाइट बडी देउबा, गिरिबन्धु ओली, धुन्धकारी।
चारजना।
कमाएको यति होइन, कमाएको यति होइन, उनीहरूको विशेषण कमाएको यति होइन।
होइन, उहाँले प्रधानमन्त्री
अनि यो तपाईँलाई शीर्ष छ्या सिद्धिएका नेताहरू कसले भनौँ न, भन्नेले भन्छन्
सबैले शीर्ष भन्छन् अब तपाईँ होइन, प्रधानमन्त्रीलाई अहिलेको सुशीला श्रीमानलाई तपाईँ जानुहोस् भनेर पठाएर फेरि उहाँहरूले छुट्टै छलफल गर्नुभयो, के पाक्यो भन्नु त, के खिचडी पाक्यो फेरि छुट्टै भन्नु त?
एक टाकाका गरिहाल्छन्। कुन यो मायासँग त्यहाँ आइरहेछ, जेसुकै पाएको, तर यिनीहरूले खाने दुर्गन्धी त्यही हो।
होइन, तपाईँले तर चासोका रूपमा लिनुहुन्छ क्या उहाँहरूको भेटवार्तालाई? तपाईँले के बुझ्नु भएको छ भन्नुहोस्।
म चासोले लिएको छु, जति जे गरे पनि यिनीहरूले जतिवटा बैठक गरे पनि जे गरे पनि अब यिनीहरूको त्यही घुसकाएको पैसाले जाँड किनेर खानुदेखि सिवाय ठुलो कुरो हुने होइन।
पैसा अझै छ र जाँड किन्नलाई? जलाइसक्यो नि अस्ति,
कहाँ त तपाईँ पनि लगानी गर्ने क्षेत्र नभेटेर बढी भएको मात्रै चलेको।
बढी भएको बचेको जति होइन।
अहिलेसम्म मैले तपाईँलाई अर्को कुरो भने नि, जन्मेदेखि आजसम्म त्यो छ नि व्हाइट बडीको पुत्र जयवीर प्योर छेत्री होइन भन्छन् होइन,
जयवीर
बाहुन छेत्री होइन, बाहुनको जस्तो बुद्धि, छेत्रीको छोरो होइन। उसले गरेको खर्च अहिलेसम्मको जम्मै जोडेर लिएर जाने भनेदेखि दुईटा प्रदेश 2 वर्ष सञ्चालन गर्न पुग्ने पैसा खर्च गरिसकेको छ।
देउबाको छोराले गरेको खर्च त्यति धेरै खर्च गर्छन् तिनले।
प्रदेश अरबौँमा त सम्पत्ति मात्रै जोडिएको यहाँ कुरो छ। खरब हुने बित्तिकै एक खरब भन्दा कति लाग्छ हो दुईटा प्रदेशलाई? बजेट कति छुट्याएको छ ल भन्नुहोस् मलाई, भन्नुहोस्। खरब खर्च हुनलाई कति ठुलो कुरो हो? देश विदेशको घुमाइ हेर्नुहोस्, त्यहाँ भएको पैसा हेर्नुहोस्, ती डलरहरू हेर्नुहोस्, अनि ती स्टार होटलमा बसेका कुराहरूको हेर्नुहोस्, त्यो एड बोकेर गएर हिँड्दाखेरिका नेपोटिजममा हालेका चित्रहरू हेर्नुहोस्।
विलासिताको जीवन जिइरहेछन् होइन त्यसो भए।
एउटा व्यक्तिले विलासी जीवनमा दुईटा प्रदेश खर्च गर्ने पैसा एउटा व्यक्तिले खर्च गरिसक्यो राज्यको। ओखती खाएर मात्रै हाम्रो गिरिबन्धुले राज्यको 29 करोड सिद्ध्याइदिए,
हेर्नुहोस् त, जनता सिटामोल पाउँदैनन्,
पाउँदैन। अनि यसलाई तपाईँ फेरि शीर्ष, मेरो अगाडि बसेर शीर्ष सिद्ध्या नेता भन्नुहोस् न,
यस्तो दुर्दशा छ। सिद्ध्या नेता होइन, तपाईँको भाषामा सिद्ध्या नेता।
सिद्ध्या अनि के त नि उपलब्धि के? ज्यान आफू पूर्ण रूपले राज्य सत्ता र राज्य सत्तालाई आफ्नो मुठीमा राखेका मान्छेहरूले जनताको अगाडिबाट भागेर हिँड्नु पर्यो भने पछाडि र आफ्नो बास बस्ने घर जोड्न सकेन। योभन्दा लज्जास्पद घडे क्षण कहिले आउँछ?
अनि देउबा डडेलधुराबाट फेरि अन्तिम पटक म चुनाव लड्छु भनिसके, केपी ओली झापाबाट चुनाव लड्ने भए तपाईँ सकिसक्यो भन्नुहुन्छ।
लड न ए बाबा, चुनाव लडे पनि हामीलाई के मतलब छैन। पशुपतिमा गएर दाउरा खाना लडे पनि हामीलाई के मतलब कुरो होइन। पशुपतिमा गएर दाउराका खाना सुते पनि हामीलाई मतलबको कुरो होइन। यिनीहरूको जति लडे नि लडुन्,
चुनाव लड्नुको केही औचित्य छैन त्यसो भए।
होइन, चुनाव लडुन्, पशुपतिमा गएर दाउरा खाना लडुन्, यो सब मतलब छैन हामीलाई।
फेरि जितेर त त्यहीँ आउँछन्, जितेर त्यहीँ आउँछन् फेरि ओली देउबा प्रचण्डहरू केही नगरी नि आउने त तिनीहरू
को आगे अन्त जिताएको जित्नुलाई भोट कसले हाल्नुपर्छ?
जनताले।
त्यसले भोट हाल्थ्यो, जिताइदियो। अनि तपाईँले मैले कराउनु चाहिँ किन नि?
जनता जनता भने त्यसलाई जिताउँछ भने परेन।
हाम्रो समस्या त यही छ त,
के को समस्या नि? दुःख पाउँछ त्यसले, हालै दुःख पाउँछ त्यसले, के मतलब हामीलाई?
भोट तिनीहरूलाई नै हाल्ने, तिनीहरूलाई नै नराम्रो भन्ने।
तपाईँलाई मलाई चासो के? हामीले यी खराब हुनु भनेर त भन्नु बाँकी राखेका छैनौँ। यिनीहरूले गर्नुपर्ने काम गरेनन्, नगर्नुपर्ने काम तारन्तार गरे भनेका छौँ हामीले, भनेका छौँ नि।
हो।
यो सुन्दैन र पत्याउँदैन भने तपाईँले र मैले गर्न सक्छौँ के? अनि दुःख पाउने कसले? जसले ठोछ भोट त्यसले। के हेर्छ तपाईँलाई?
तर पछिल्लो समयमा जनता
त्यसैले पाओस् दुःख, के मतलब हामीलाई?
पनि सुध्रिनुपर्छ कि पर्दैन भन्नुहोस् त?
शेरचन्द ओलीलाई नि भोट हाल्छ भने त्यही बराबरको त्यो हो, त्यसले दुःख पाउँछ, तपाईँलाई मलाई के भयो?
तर दुःख त हामीले पनि पाउन थाल्यौँ नि त।
ठिक छ, खाली खाली पूर्वजन्ममा राम्रो सत्य काम गरे भने दुःख पाउँदैन थियो नि त।
डडेलधुराका जनताले गरिदिएको दुःख हामीले पाउने, हाम्रो पनि दोष भयो त्यसो भए।
अनि के त नि, पहिला जन्ममा अघिल्लो जन्ममा अपराध गरे हुनाले अनि यस्ता कुलङ्गारबाट शासित हुनु पर्यो।
होइन, मैले तपाईँलाई भन्न खोजेको जस्तो हामीले त देउबालाई भोट हाल्दैनौँ, तपाईँले पनि हाल्नुहुन्न। तपाईँ झापाको भएर केपीहरूलाई मानव हाल्नुभयो होला होइन, तपाईँले सम्भवतः हाल्नु भएको छैन। झापाकाले मात्रै हालेर तर दुःख चाहिँ देशभरकाले पाउने भयो क्या, ती मान्छे प्रधानमन्त्री भएर।
कस्तो कुरो गरे भने तपाईँले झापाले मात्रै भनेर खड्गालाई झापाले हाल्दाखेरि अनि त्यस पछाडि गएर आसामको ले जितेर आएकोले उसलाई नेता बनाएन। एक
प्रतिनिधि सभा सांसदहरूले
अर्कोले व्हाइट बडीलाई त्यो उसबाट जब जितेर आएकोले खोटाङबाट जितेर आएको टाइमहरूले भोट हालेन।
हाल्यो,
अनि तपाईँको पश्चिमबाट पूर्वबाटै आएर इलामतिर, इलाम तेह्रथुम कतातिर आएर जितेर आएको ज्ञानेन्द्र बहादुर कार्की ठोकेन,
ज्ञानेन्द्र शाहीले हाले, ज्ञानेन्द्र शाही मानौँ जुम्लाबाट आएर
तेरामस कार्की। अब ज्ञानेन्द्र शाही जस्ताले लगेर धुनकारीलाई भोट हालेन, के कुरा गर्नुहुन्छ?
भनेको जनता पनि सुध्रिनु पर्ने देखियो नि त।
यो कसको हो जनता भन्ने होइन, तपाईँले जनता जनता नभन्नु न, जे सुकै गरोस् हाम्रो काम यिनको खतम छ कि यिनीहरूले हामी खतम होइन, यो बोल्ने मान्छे खतम हो भनेर प्रमाणित गर्नु पर्यो कि होइन भने हामीले आरोप लगाइसकेका ठाउँको क्लियरेन्स दिनु पर्यो।
यो देशमा समस्या त जनता पनि देखियो नि त। प्रमाणित गर्नु पर्यो होइन, सत्य साबित हुनु पर्यो।
एकजना व्यक्ति होइन, प्रश्न उठिसके पछाडि सार्वजनिक पद धारण गरेका मान्छेले सार्वजनिक रूपबाट त्यसको क्लियरेन्स दिनु पर्यो। क्लियरेन्स दिइसके पछाडि त्यो होइन रहेछ भन्ने पछाडि हाम्रो मुख आफै बन्द हुन्छ। नचाहिँदो बोल्ने मान्छेलाई जनताले स्वीकार्दैन, जनताले नस्वीकारे पछाडि तपाईँ बोलाइ बोलाइ मेरो अन्तर्वार्ता लिनुहुन्न, बुझ्नुभयो नि? हो कि हाम्रो बोली बन्द गराउनु पर्यो कि यिनीहरूको त्यो छानबिन गराउनु पर्यो।
कि
यो दुइटै हामी बोले बोले उनीहरू खाएको खाइ, दुइटै त छ एकै छ।
जस्तो अहिले एउटा चर्चा हुन थाल्यो बालेन भर्सेस केपी शर्मा ओली। सुन्नुहोस् है, बालेन versus KP Sharma Oli, Rabi Lamichhane versus Prachanda, Sagar Dhakal versus Sher Bahadur Deuba, को जित्छन् भन्नुहोस् त?
गफ र समाचार है तपाईँको यो हालत नआउला होइन। ढुक्क हुनु, सुन्नु, ढुक्क हुनु, को जित्छन्?
को को जित्छन् भन्नुहोस् त?
बोधराज नेउपाने चुनावै गर्नु हुँदैन भन्ने मान्छेले को जित्छन्को मलाई मतलब छ?
चुनाव नगर्ने भने किन नगर्ने भन्नुहोस् त चुनाव?
किन गरे? डाका छान्न हतार भयो,
होइन, रवि लामिछाने जस्ता, बालेन शाह जस्ता, सागर ढकाल जस्ता नयाँहरू जाँदैछन् निर्वाचन।
फेरि सेरे जिताउन हतार भयो, फेरि खड्कालाई जिताउन हतार भयो तपाईँले, फेरि स्काउट खड्कालाई जिताउन रहर लाग्यो तपाईँले, फेरि न्यून भिजिबिलिटीलाई ल्याउनु पर्यो तपाईँले, दर्शन गर्नु पर्यो, फेरि तपाईँले त्यो तेरामस बस्नेतहरू चाहियो,
त्यो त्यसो भए निर्वाचन हुनु हुँदैन।
फेरि तपाईँलाई त्यो वर्तमान 24 क्यारेट चाहियो तपाईँलाई, फेरि चाहियो आठाने पौडेलहरू, किन चाहियो?
निर्वाचन किन नगर्ने भन्नुहोस् न, किन नगर्ने?
यी डाकैले जित्ने कन्फर्म भएको हुनाले अहिले चाहिँदैन। यी डाकाले हार्ने कन्फर्म भए पछाडि चुनाव गर्नुपर्छ।
अहिले निर्वाचन हुनु हुँदैन। त्यसो भए सरकारले गर्न थालेको छ, सरकारले तयारी गरिरहेछ, तपाईँले हुँदैन भनेर हुन्छ।
अहिले किन यिनलाई नहराउ, हराउने यिनलाई हर्ने वातावरण बनाएको ए बाबा उसको कामै त्यही हो त।
त्यसो भए फागुन 21 को निर्वाचन हुँदैन होइन? तपाईँ ढुक्क हुनुहुन्छ?
म किन ढुक्क हुनु पर्यो? म किन ढुक्क हुनु पर्यो? 21 चुनाव हुँदैन भन्ने कुरो त उनीहरूले गर्दैन त, म ढुक्क हुनै पर्दैन नि, कहाँबाट गर्छ?
गर्दैनन्? तपाईँलाई कसले त्यो सूचना? सरकारले तयारी गरिराखेका छन्।
21 गते चुनावमा होइन, म यो देशमा सांसदको निर्वाचन भए पछाडि चुनाव उठ्ने मान्छे हो। मेरो 21 गतेलाई तयारी छैन।
तपाईँ पनि उठ्ने त्यसो भए कहाँबाट भन्नुहोस् त?
म चुनाव
झापाबाट केपी ओलीसँग
मलाई के विषय चाहिँदैन, म मेरै ठाउँबाट उठ्छु, छोडिदिनुहोस् है त्यो।
जित्नुहुन्छ केपी ओलीलाई? तपाईँको कहाँ
मलाई जित्नु पर्दैन भने कहाँ त जित्नुहुन्छ भने तपाईँले?
अनि के च्याखे मात्रै थाप्ने तपाईँ?
परेन। म गएर जनतालाई चेतना जगाउने हो, मेरो काम त्यति हो।
म उम्मेदवार भएर त्यतिकै गाली गर्न पाइँदैन।
उम्मेदवार भएर कि समर्थन गर्नुहुन्छ होइन अर्कोलाई? त्यसो भए
होइन, कस्तो कुरा गर्नुहुन्छ तपाईँ, बुद्धि अलिकति सेन्स आउँदैन। यहाँ सुन्नुहोस्, मेरो भनाइ के हो, म कस्तो कुरो गरेँ, किन जित्ने?
अनि जित्नु छैन भन्नुहुन्छ।
पहिला सुन्नुहोस् कुरो, मलाई जनतालाई चेतना दिलाउनु छ। चेतना दिलाउँदाखेरि यी डाकाहरूले गरेको यो भन्ने कुरो जनताको माझमा पस्किनु छ। म पस्किन जान्छु, उठेरै किन जान्छस् भन्या तपाईँले? विरोध मात्रै गरेर हुँदैन, विकल्प दिन सक्नुपर्छ। अनि गाली गर्न सजिलो छ, जिम्मेवारी पनि लिनुपर्छ। त्यतिकै गाली गरेर मात्रै फ्वाक फ्वाक गरेर हिँड्नु हुँदैन। जिम्मेवारीको लागि ठाउँ खडा गरिदिने हो जनताका अगाडि, यिनका करतुत भनिदिने हो। अब तीभन्दा म उचितम रहेछु भने हाल्छ भोट, उसले हाल्छ। अनि मैले थाल्दै पछाडि उसले भोट हालिदियो भनेदेखि मैले जितेर आउनु पर्यो कि परेन? अनि बोलेको कुरो काम गर्नुपर्छ कि पर्दैन?
पर्यो पर्यो।
हो, विरोध मात्रै गर्ने होइन, जिम्मेवारी लिन सक्ने हैसियत पनि राख्नुपर्छ। हैसियत राख्नका निम्ति उठ्ने हो, जित्नलाई उठ्ने होइन। म यिनीहरू सबैलाई यिनका कर्तुतहरू भनिरहेको छु, यस्ता मान्छेलाई सदन जान दिनु हुँदैन। कस्तालाई जान दिनु पर्यो त भनेर सोद्धाखेरि म पनि छु त्यहाँ, म पनि छु त्यहाँ।
बोधराज नेउपाने जस्तो।
विश्वास लागे देऊ, जिम्मेवारी लिनलाई आफै जिम्मेवारी, जनताले नदिए पो म नजाने हो त।
नत्र नदेऊ।
जनताले दियो भने जिम्मेवारी लिनु पर्दैन, मुखसाना मात्र जन्मिया हो म, पस्किदिने हो। भोट ल्याऊ भनेर ए हजुर भनेर नमस्कार गरेर भोट मागिदिने।
त्यसो भए तपाईँलाई संसद चाहियो होइन? अब त्यसो भए पुनर्स्थापना हुनुपर्छ भन्ने भए निर्वाचन हुँदैन भने संसद चाहियो होइन तपाईँलाई?
एउटा कुरो म जतिका मान्छे सुन्नुहोस्, म जतिका मान्छेहरूले
अब एमालेको एजेन्डामा आइपुग्नु भयो तपाईँ लास्टमा आएर। अहिले तपाईँ निर्वाचन हुँदैन भने चाहिँ एमाले नै निर्वाचन हुँदैन भनेको छ, संसद चाहियो भनेको छ।
कसलाई संसद किन चाहियो?
तपाईँलाई संसद पनि चाहिँदैन,
अब त्यो डढेर फाले ती भुसडीहरू किन चाहियो भने डढाएर फाले ती काला अँगारहरू, ती डढेला ठुटा चाहिँ ल्याउनु पर्यो किन भने नि?
संसद पनि चाहिएन।
डढ्या ठुटा होइन ती, डढेला ठुटा होइन, जेसुकै डढेला होइन।
कोही त राम्रा पनि छन् नि, त्यस्तो नभन्नु न।
बिरुवा त्यहाँ कागतीको बिरुवा नि गयो, औषधिको बिरुवा नि गयो, रुद्राक्षको बोट पनि डढो होइन, जङ्गलमा आगो लागेपछि सबै डढ्छ होइन।
हो हो, डर डर डर।
हो, त्यसकारण जम्मै मुछिए। कुटाइमा गएका हुनाले सही मान्छेहरू पनि परे। मकै पिन्दा घुन पिनियो, डढेका ठुटा किन चाहियो?
संसद पनि चाहिएन, निर्वाचन पनि चाहिएन, तपाईँलाई दुइटैको पक्षमा हुनुहुन्न होइन?
चाहिँदैन।
एमालेको एजेन्डाबाट बाहिर आउनुभयो त्यसो भए सुशीला कार्कीको एजेन्डाबाट पनि बाहिर,
यो राष्ट्रिय एजेन्डा हो, यो पत्याउँदैन कसैले।
राष्ट्रिय एजेन्डा। सुशीला कार्कीलाई पनि समर्थन छैन, एमालेलाई पनि समर्थन छैन तपाईँको।
यहाँ सुन्नुहोस्, छैन, यो तिनटैमा मलाई विश्वास छैन। मलाई विश्वास कहाँनिर छ भने नि सुन्नुहोस्, हो प्रष्ट शब्द सुन्नुहोस् यहाँ,
अब गर्ने चाहिँ के? तपाईँले अहिले भर्खरै भन्नुभयो, सुन्नुहोस् एकचोटि प्रश्न एकछिन, तपाईँले भर्खरै भन्नुभयो विरोध मात्रै गरेर हुँदैन, समाधान पनि दिन पर्यो होइन?
हो
तपाईँले भने नि अहिले भर्खरै। त्यसो भए निर्वाचन पनि हुनु हुँदैन, त्यो पनि समस्या हो।
हुनु हुँदैन, ढाका छान्ने काम हतार गर्नु हुँदैन, डढ्या मान्छे ल्याउनु हुँदैन।
संसद पनि आउनु हुँदैन, त्यो डढ्या मान्छे ल्याउनु परेन। दुईटा भयो, के चाहियो भन्नुहोस् त, के हुनु पर्यो अब?
चाहिए के अहिले? हो चाहिए।
अब के चाहियो?
अब पहिला सुन, यो संविधानमा भएका कमी कमजोरीहरू छन् भनेर जनतालाई व्यथित के वितृष्णा छायो, संविधानका खिलाफ जनताले आवाज उठायो, त्यो थाहा छ एउटा।
हो हो, थाहा छ,
दोस्रो, यो देशमा करप्सन भयो, थाहा छ।
थाहा छ, छैन
सुशासन छैन, नहुनुको कारण थाहा छ, थाहा छ, थाहा छ नि।
नेताहरू हो,
यी सबै भए पछाडि यिनलाई हटाउने विधान पहिला बनाउने कि ल भन्नुहोस्, अब आउने निर्वाचन पछाडिको संसदले संविधान संशोधन गर्न सक्ने गरी सदन छिर्छ भन्ने तपाईँलाई विश्वास छ?
छैन,
अनि त्यसले संशोधन गर्ला?
गर्दैन।
कांग्रेस र एमाले जस्ता दुईटा ठुला दल सँगसँगै अरू तराईवादी दलहरूलाई शुद्ध मिलाएर दुई तिहाई पुऱ्याएर राज्य सञ्चालन गर्दाखेरि त संविधानलाई संशोधन र संविधानका कमी कमजोरीलाई होइन पुनर्लेखन गर्न र सदनबाट पारित गराएर लिएर जानलाई एक दिन बैठक नराख्ने पाँडेहरूलाई, यी पाँडेहरू, त्यो पाँडेहरूलाई लिएर गएर अनि अर्को ग्यारेन्टीका साथ अर्को त्यो सचिँदैन भने त्यो ल्याउनेलाई हामी लाग्ने कि पहिला यही बेला तरल अवस्थामै यो न्युट्रल गियरमै बस्या बेला सबैतिरको सरसफाइ गरेर अहिले नगुड्या गाडीका जम्मै पाट पूर्जाहरू सफा गरेर अनि त्यस पछाडि गाडी गुडाउनुपर्छ।
भनेको सर्वपक्षीय सहमति मार्फत संविधान संशोधन गर्नु पर्यो हैन?
एकदम एकदम पहिला होइन, सुन्नुहोस्, ठाडै हाल्दै नि हुन्छ, केही फरक पर्दैन।
पहिला गोलमेज सम्मेलन मार्फत।
त्यो जनताले एकदम राम्रो कुरो गर्यो भने चित्त बुझिहाल्यो नि। जस्तो कुलमानले 2 दिन दसैँमा नघुम भन्यो नि त पानी परे बेला, जनताको ज्यान जोगाउनका निम्ति तिमीहरू जहाँको ठाउँको ठाउँमा बस है, बाहिर ननिस्क, सुरक्षित ठाउँमा रहु भनियो नि।
हो
हो त्यस्तै सुरक्षित बनाउँछ भनेदेखि हामीलाई जम्मै चाहिन्छ भन्ने छैन क्या, चाहिँदैन क्या जम्मै भयो नि। दुईजना बसेर लेखेर लिएर आएको भए पनि सबैको कल्याणकारी हुन्छ भने त्यही भए पनि चल्छ क्या। गायत्री मन्त्र विश्वामित्रले तयार गरे हो, त्यो शक्तिशाली मन्त्र भयो भनियो, सबैलाई गायत्री मन्त्र जप्न लगाइयो। त्यो गायत्री मन्त्र अहिले जम्मैले जप्छन्। विश्वकर्माले के विश्वामित्रले आफूले लेखिदिएका थिए नि त, हो होइन? गायत्री मन्त्र तयार गरिदिएका थिए नि त उनले, हो। त्यस्तै संविधान एकजनाले जसले बनाइदिए पनि केही फरक परेन, तर त्यसमा लोक कल्याणको प्राथमिकता हुनु पर्यो। अहिलेको लागि हामीले विश्वामित्र त चाहिँदैन, हामीसँग हाम्रो संविधानमा भएका राम्रा पक्षहरू टन्नै छन्। हामीसँग विगतको संविधानमा भएका राम्रा कुराहरू नि थिए, विगतै हाम्रा दुई चारवटा संविधान भएका त्यसमा भएका कुराहरू पनि हामी अनुकूलका छन् त्यहाँ। विश्व परिवेशबाट कुन कुन देशका कस्ता खाले सिस्टमहरू छन् त्यो पनि ल्याउन सकिन्छ, त्यसका कमी कमजोरीहरू पनि केलाउन सकियो, त्यो पनि हामीले जम्मैतिर देखेका छ। अब कमी कमजोरीहरूलाई हटाएर उपलब्धिहरूलाई रक्षा गरेर एउटा नयाँ किसिमको एउटा सानो निचोडको एउटा सानो एउटा पुस्तक निकाल्नलाई के गाह्रो छ?
अन्तरिम संविधान त्यसो भए तपाईँले भनेको
अन्तरिम लिएर आइदिने, जनता जरा भोट हाल्न पठाइदिने। अहिलेलाई अन्तरिम, चुनावका दिन भोट हाल्छ
ठिक छ कि छैन भनेर संविधानका विषयमा पनि त्यसो भए निर्वाचनमा जानु पर्यो होइन?
सिधै मजाले। अहिले संविधान लेख्ने, पहिला संविधान लेख, होइन संविधान लेख, अहिलेको संविधानलाई संशोधन गर।
पहिला रेडी पार्ने।
काङ्ग्रेसलाई एक्लै गर्छस् भने नि गर भाइ भनेर देऊ, माओवादीलाई तेरो खाले चाहियो भयो नि जा भनिदिउँ, होइन अर्को गिरिबन्धुलाई त्यही भनिदिउँ, बालेन हर्क अर्कोलाई छुट्टै भनिदिउँ, अनि 72को पनि राखौँ लेटेस्ट संविधान अहिले चलिरहेको।
जोसुकैले गरोस् होइन? सबैलाई छुट्टा छुट्टै। ए
यी पाँचवटा संविधान मध्ये
72को राख्ने कि त्यसमा भएका राम्रा मात्रै राख्ने?
राख्ने जम्मै राख्ने नि, नयाँ पनि जान्छ पुरानो पनि जान्छ।
सबै राख्ने? सबै।
जनतालाई छानेर भोट हालेर जित्यालाई हामी लागू गर्ने, आफूले पढ्छ नि अनि हाल्छ नि भोट, हो
जनता पढ्छन् होइन आफै, जुन ठिक लाग्यो त्यसमै भोट हाल्छन्। जुन संविधानले जित्यो त्यसो भए त्यही संविधान कायम हुने।
त्यसैमा हाल्छन्। अनि यी डाकाहरू जोसुकैले लेखे पनि जनतालाई नराम्रो हुने त लेख्दै लेख्दैन नि।
लेख्दैन, किनकि जित्नु छ होइन।
अनि राम्रो संविधान आएन, जित्नु छ
हो, भनेको जुन संविधानले जित्यो त्यसैको सरकार हुने भयो।
त्यही लागू गर्ने नि।
संविधान
परिमार्जित नयाँ संविधान आयो अनि जनताबाट निर्वाचित संविधान भएपछि त्यो पो जनताको संविधान त
राज संस्था चाहिन्छ कि चाहिँदैन त्यसो भए? अहिले उठिराखेको छ
त्यतिखेरै लेख्छ संविधान, चाहिँदै चाहिँदैन।
त्यहीमै लेख्ने, त्यसैमा लेख्ने, संविधानमै लेख्ने राज संस्था कि गणतन्त्र भन्ने कुरा।
अनि छान्छ जनताले। गयो ल हाम्रो राजेन्द्र ओली गयो, राजा सहितको संविधान लेखेर गयो, राजाका काम कर्तव्य अधिकार पनि लेखेर गयो राजेन्द्र ओली, होइन यी सबै लेखेरै गयो ओली।
राजेन्द्र लिङ्देन भन्नुभयो होइन?
त्यो नि संविधान जनताले मन पराइदियो भनेदेखि राजा चाहिएन मैले भन्नै परेन नि। चाहियो भने ल्यायो ल्यायो, चाहिँदैन भने पनि फालो, सकियो काम, जनताले आफैले लिएर जान्छन्। अनि त्यस पछाडि यिनीहरूलाई एमालेलाई, काङ्ग्रेसलाई, माओवादीलाई, एमाले होइन नयाँवादीलाई, सबैलाई जनताले चाहिएका कुराहरू जति जम्मै लेखेको संविधान हुन्छ। अझ यिनीहरूको त ठेली ठुलो होला होइन, हामीले प्रश्न राखिदिनुपर्छ होइन, 60 पेजमा नबढाइकन लेखिएको हुनुपर्छ भनेर भन्नुपर्छ। त्यो 60 पेजमा सबै कुराहरू समेट्छन् यिनीहरूले। अनि त्यस पछाडि त सारलाकै आइहाल्छ, जनता जराले पढ्न पाइहाल्छ, पढेर भोट हाल्ने हो। त्यो आएको संविधान नराम्रो भन्ने हुँदै हुँदैन, गर्नेले हुँदैन नि।
विगतका जस्तो अन्यलतै हुँदैन होइन?
भोट गर्ने हो, गर्ने दिन धेरै भोट आए पछाडि संविधान नम्बर 1 विजयी ठोक्यो, लागु त्यही, केही छैन नि।
यो कन्सेप्ट सबैले स्वीकारला।
हामीले भन्ने हो, प्रस्ताव राख्ने हो, स्वीकार नसक्ने कुरो।
ओके, महत्त्वपूर्ण समय दिनुभयो, समय र संवादका लागि धेरै धेरै धन्यवाद यहाँलाई। नमस्कार।
हस्त नमस्कार।